लामिछानेका पार्टीहरू रातारात फैलाउन सक्छन्, तर 50, 60, 70, 80 वर्ष इतिहास बोकेको नेपालमा चाहिँ एउटा नयाँ समानताको व्यवस्था स्थापना गर्न भनेको त्यो आन्दोलनलाई उठाउँदै आएको र कैयौँ चाहिँ आन्दोलन लडेको, कैयौँ शहीदहरू आर्जन गरेको, कैयौँ रगतको खोलो बगाएका चाहिँ कम्युनिस्टहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कोही कतैतिर कोही कतैतिर तितर बितर हुँदै क्रान्तिकारी आन्दोलन त एकदम समस्यामा पऱ्यो नि त। अनि दक्षिणपन्थीहरू संशोधनवादीहरू सत्तामा आए, उनीहरूले चाहिँ भने जनतालाई के भन्यो भने कि हामीले चाहिँ यो शान्तिपूर्ण ढङ्गले चाहिँ हामी समाजवाद साम्यवादको स्थापना गर्छौँ भनेर उनीहरूले भने। आखिर त्यो बाटो त ठिक रहेनछ त, खै त। अब 50, 51को दशकतिरबाट चाहिँ साथीहरू सत्तामा जान थाल्नु भएको, अलिअलि चाहिँ हाम्रो गाउँ आफ्नो आफै बनाऊ भन्ने पनि चाहिँ ल्याउनु भयो, सुधारका कुरा पनि गर्नुभयो, यसले त गर्दो रहेछ भनेर चाहिँ मान्छेहरूले पनि भने, अलिअलि सुधारका कुराहरू थिए त्यति बेला। अब ती सुधारका कुरा पनि सायद मासिए जस्तो पनि छ। अब त कसरी सत्तामा टिक्ने, कसरी सत्तामा पुग्ने, त्यो भारतलाई समात्ने कि त्यो चाहिँ के अरे अमेरिकालाई समात्ने कि त्यो अरू यहाँका भएका चाहिँ हिजो उहाँले निर्माण गरेका राजावादीहरू पनि छन् यहाँ है, अलिअलि भएका परिवर्तनहरू जनताले रगतले आर्जन गरेका चाहिँ चिजहरूलाई चाहिँ समाप्त गरेर देशलाई अँध्यारो कुनातिर लैजाने, युगलाई अँध्यारो कुनातिर लैजाने तत्त्वहरू पनि छन्। त्यो कार्यदिशा त ठिक होइन रहेछ त। आउनै पर्यो, सायद क्रान्ति गर्नु पर्ने होला, वा आन्दोलन गर्नुपर्ने होला, वा सङ्घर्ष गर्नुपर्ने होला, के गर्नुपर्ने, जनविद्रोह गर्नुपर्ने होला। निर्मल लामाले त्यो कार्यक्रममा ल्याउनु भयो, ल ठिक छ त्यही लागू गरौँ रे, कमरेड गौरवले भनेको कुरालाई लागू गरौँ रे, कमरेड मोहन गुरुङले भनेको कुरा लागू गरौँ रे, अरू कोही कमरेडहरूले विभवजीले भनेको कुरा लागू गरौँ रे। तर भनेको कुरालाई लागू गर्नलाई त एउटा चाहियो, बाटो चाहियो। कमरेड प्रकाशले भनेको कुरालाई पनि लागू गर्नलाई त बाटो चाहियो, यो व्यवस्था ल्याउन लागि बाटो चाहियो। त्यो त्यसै चाहिँ यहाँ मागेर दिनेवाला छैन, त्यो सम्भावना छैन। त्यसकारण हाम्रा फेरि कुरा के रहेछ भने अहिले यी सबै सम्भावनाहरू चाहिँ समस्यामा परेका बेलामा फेरि हामीले अहिले चाहिँ अब जनतासँग पनि रहने, हामी चाहिँ नैतिक र के अरे हाम्रा चाहिँ कम्युनिस्ट आचरणमा पनि जोगाउने प्रकारका कार्यक्रममा जानुपर्छ भन्ने हामी फेरि होइन, यो त संशोधनवादी दक्षिणपन्थी भन्ने फेरि अरू कमरेडहरू हुनुहुन्छ। हाम्रा बिचका अन्तरहरू यिनी हुने हेर्नुहोस् है। यही कुराले गर्दाखेरि हामी चाहिँ म यो के छ भन्नुहुन्छ भने हामी एकताको ठाउँमा चाहिँ आउन सक्दैनौँ। अब आज चाहिँ क्रान्तिकारी कुराहरू गर्ने, भोलि फेरि एकदम अर्किक भएको पनि हामी यो दुनियाँमा पनि देख्छौँ, यो दुनियाँ पनि देखेका छौँ। अघिल्लो दिन स्टालिनको चाहिँ भरमा चाहिँ स्टालिनको पक्षमा चाहिँ उभिएका मान्छेहरू स्टालिन मरेको भोलिपल्टै चाहिँ स्टालिन चाहिँ हजार थोक स्टालिनका विरुद्धमा चाहिँ कुरा गरेका पनि हामी देख्छौँ। त्यसकारण अब ठिक छ, हामीले चाहिँ अहिले जनगणतन्त्रको चाहिँ पक्षमा हाम्रा यसलाई विपक्षमा हाम्रो कुरै हुन सक्दैन, यो त एकदमै स्वागतयोग्य कुरा हो। तर त्यो बाटोमा जान, त्यो बाटोमा पुग्नको लागि, त्यो वस्तुलाई प्राप्त गर्नको लागि अहिले हाम्रा राजनीतिक दिशाहरू, कार्यदिशाहरू के हुन सक्छन्, हाम्रा कार्यनीतिहरू के हुन सक्छन्, हाम्रा रणनीतिहरूलाई चाहिँ परिपूर्ण गर्नका लागि हामीले कार्यनीति कसरी अपनाउनु पर्छ, हाम्रा संयुक्त मोर्चाका नीतिहरू कस्ता हुनुपर्छ, हाम्रा कार्यगत एकताहरू हुनुपर्छ कि पर्दैन। हामीले लिपुलेको विरुद्धमा हामी सँगै पनि उभिएका हौँ, यो एउटा महत्त्वपूर्ण राजनीतिक कार्यक्रम हो। हामी एमसिसीका विरुद्ध हामी सँगै उभिएका हौँ, यो पनि एउटा राजनीतिक कार्यक्रम हो, एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो। हामी अरू धेरै विषयहरूमा पनि उभिएका छौँ। हामी यस्ता राजनीति के अरे राष्ट्रियताका विषयलाई लिएर, हामी एउटा जनजीविका विषयलाई लिएर हामी कैयौँ पटक उभिएका पनि छौँ। तर हाम्रा कैयौँ सैद्धान्तिक असहमतिहरू पनि छन्, हाम्रा राजनीतिक असहमतिहरू पनि छन्, हाम्रा चाहिँ आन्दोलन गर्ने तरिकाहरूमा पनि असहमतिहरू छन्। हामी कोही चाहिँ संसदमा गएर भण्डाफोर गर्ने कुरा पनि गर्छौँ, कोही संसदमै जानुहुन्न भन्ने कमरेडहरू पनि हुनुहुन्छ। हाम्रा बिचका चाहिँ अन्तरहरू जानुहुन्न भने किन जानुहुन्न, छलफल गर्नु पर्यो, हामीले गर्नु पर्यो। यो कार्यमा त त्यतातिर लगाएर धेरै राम्रो पो हुन्थ्यो त है। सबै कुराहरू एउटै ठाउँमा पनि आउन सक्दैन, यो यसका सीमाहरू पनि हामी बुझ्छौँ। त्यसकारण यो हामीलाई चाहिँ हामीलाई के लाग्छ भन्ने भन्दा पनि सामाजिक परिस्थिति अनि क्रान्तिको अवस्था अनि देश अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण परिस्थितिका आधारमा चाहिँ कुनै कार्यक्रम निर्माण गरेर जाने क्रान्तिकारीहरूको यो त पहिलेदेखि मार्क्सले पनि त्यो अनुसारले चाहिँ समाजको व्याख्या गर्नुभयो, लेनिनले पनि त्यो अनुसारले क्रान्तिको व्याख्या गर्नुभयो। यो 1905मा नै क्रान्ति असफल भयो, अनि फेरि चाहिँ अलि बढी चाहिँ तयारी गर्नुपर्ने भयो, अरू वातावरणहरू पर्खिनुपर्ने भयो। समाजवादीहरूको चर्को चाहिँ दबावलाई विश्वलाई चाहिँ अगाडि अहिले थियो, विश्वभरि समाजवादीहरू चलमलाइरहेका छन्, युद्धको उनीहरू जोमोह गरिरहेका छन्। अब हाम्रो विश्वभरिमा क्रान्तिकारी आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलनहरू एकदम कमजोर अवस्थामा छौँ। हामी क्रान्तिकारीहरू भनेका मान्छेहरू भेला भएका यति हेर्नुहोस् त। अनि यहाँ हामी यो प्रकारको चाहिँ अन्तर्क्रिया गर्दैछौँ। हाम्रा चाहिँ शक्तिहरू सडकमा चाहिँ छरपस्टिएको भए, हामीले चाहिँ संसार थर्काउन सक्ने भएको भए, हामीले यो देशको चाहिँ सत्ता चाहिँ हातमा लिन सक्ने अवस्था भएको भए हाम्रा यी झिना मसिना कुरा त यहाँ कुरै हुन सक्दैन। हामी यसकारण चाहिँ हाम्रो अप्ठ्यारो परिस्थिति यो हो। कार्यपत्रले चाहिँ विषयवस्तुहरूको उठान गर्यो, इतिहासलाई यसले बढीभन्दा बढी उजागर गर्यो, अगाडिको लयलाई पनि पक्रिने प्रयास गर्नुपर्छ। त्यो यहाँले चाहिँ यसलाई प्रकाशन गर्दा राम्रो हुन्छ। यसलाई प्रकाशन गर्दाखेरि त्यो लयलाई पनि त्यसमा थपेर गर्नुभएमा लय हामीले भनेअनुसार पर्दैन, यहाँको दृष्टिकोण अनुसार हाम्रो कुरा चाहिँ यो हो। हामीलाई आमन्त्रण गरेर हामीलाई केही चाहिँ शब्दहरू चाहिँ विचारहरू राख्न दिनुभएकोमा आयोजक कामरेडलाई धेरै धेरै धन्यवाद। अभिवादन।
धन्यवाद।
आदरणीय अध्यक्ष कमरेड, कार्यक्रममा प्रमुख वक्ता कमरेड र कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका सबै पार्टीका कमरेडहरू र कार्यक्रममा भाग लिइरहनुभएका सबै कमरेडहरू र पत्रकार महोदयहरू, अब यो विषय मैले मेरा केही कुरा गर्न चाहन्न। कमरेड प्रकाशले चाहिँ यहाँ यो एउटा पेपर प्रस्तुत गर्नुभयो, मैले त्यहाँ मात्रै केन्द्रित भएर केही कुरा गर्न चाहन्छु। अलिकति शम्भुजीले कुरा उठाउनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुरा त राम्ररी सुन्नु पर्यो। हामी आन्दोलन गर्ने, एउटा चाहिँ परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, यो सारा चाहिँ हाम्रो एउटा अभियानको कुरा छ र हामीले चाहिँ अब यो एउटा अन्तर्क्रिया गरेर राखेका छौँ। यो अन्तर्क्रियामा सबैभन्दा राम्रो कुरा के हुन सक्थ्यो भने उहाँले यो कार्यपत्रमा भविष्यमा चाहिँ हामीले कस्तो काम गर्ने त, यो जनगणतन्त्र कसरी ल्याउने, यो जनगणतन्त्र ल्याउने हाम्रो चाहिँ एउटा चाहिँ हतियार चाहिँ के हुनसक्छ भन्ने विषयमा यो यहाँ आउनु पर्थ्यो, त्यो आएको छैन। कमरेडले अलिकति पार्टीभित्रका अरू कमरेडहरूसँग पनि, अनुभवी कमरेडहरूसँग पनि कार्यपत्रमा भविष्यको कार्यक्रम कसरी पसिनुपर्छ, त्यसको आधार के हुन्छ भन्ने प्रकारको एउटा अन्तर्क्रिया गरेर यो प्रस्तुत गरेको भए अरू हामी अरू पार्टीका चाहिँ कमरेडहरूको बिचमा पनि अन्तर्क्रिया पनि हुन सक्ने, सहभागी कमरेडहरूको बिचमा पनि अन्तर्क्रिया हुन सक्ने, त्यो धेरै हुन सक्थ्यो। तैपनि अब म आफू इतिहासको विद्यार्थी भएर यो इतिहासका धेरै कुराहरू म बुझ्छु। फेरि इतिहास एकदम राम्रो, एकदम एकदम मजाले बगेको छ, इतिहासका घटनाहरू सबै ल्याइएको छ। जनयुद्ध चाहिँ संसदीय व्यवस्थाका लागि त हुँदै होइन, यो त अर्कै त्यो कुरा होइन, अर्कै कुरा आयो। हामी एकदम यो कुरा बुझ्छौँ। तिनीहरू सबै चाहिँ कुराहरू आएका छन्, त्यसका लागि म कमरेड प्रकाशलाई धन्यवाद दिन चाहन्छु। हामी चाहिँ के गर्ने त, हामीले के गर्ने त, हाम्रो चाहिँ अहिले हामीले के गर्ने हो? हामीले यो चाहिँ के अरे व्यवस्था ल्याउन, के अरे यो व्यवस्थालाई परिवर्तन गर्नको लागि, अहिलेको बुर्जा व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो बुर्जा गणतन्त्रलाई परिवर्तन गर्नको लागि, अर्थात् हामीले चाहिँ हाम्रा कार्यक्रम के हुन्छ त, अहिले हाम्रो कार्यक्रम के हुन्छ भन्ने विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। यदि त्यो स्पष्ट भइयो भने विकल्प त हो नि, यसको विकल्पमा हामी जाने जनगणतन्त्र नै हो। तर अहिले के गर्ने त, जनगणतन्त्र ल्याउने, जनगणतन्त्रका कुराहरू हामीले गर्ने, तर जनगणतन्त्र ल्याउनेका बिचमा र जनगणतन्त्रको बिचको चाहिँ दूरीलाई चाहिँ दूरीको बाटो हामी कसरी हिँड्ने त, यो अलिकति अप्ठ्यारो कुरा छ। हाम्रो कुरा फरक पर्यो, अरू चाहिँ हाम्रो विप्लव कमरेडको काम फरक पर्यो, कमरेड प्रकाशहरूको पार्टीको काम अलिकति फरक पर्छ, अब समूहजीको लोकनारायणजीको फरक पर्छ, अरू एमाले कमरेडहरू त यहाँ आउनु भएको छैन, आएको भए पनि हुन्थ्यो। के थियो उहाँहरूको संसदीय व्यवस्थाले नै जनगणतन्त्र आउँछ कि समाजवाद आउँछ कि साम्यवाद आउँछ कि बहस पनि गर्न सकिन्थ्यो। अनि उहाँहरूले चाहिँ माओवादी कमरेडहरू पनि आउनुभएको भए राम्रै हुन्थ्यो, बोलाउनु भएको भए उहाँहरूले पनि भन्नुहुन्थ्यो होला, जवाब त दिनुहुन्थ्यो होला। यो चाहिँ नै छ नि एक ठाउँमा एउटा शीर्षक जनयुद्धको चाहिँ के थिए, यो चाहिँ मकसद चाहिँ नै उद्देश्य संसदीय व्यवस्था थिएन, थियो भन्नुहुन्थ्यो कि, किनभने 2-3 पल्ट प्रधानमन्त्री भइसक्नुभयो त कमरेडहरू त होइन, थियो भन्नुहुन्थ्यो कि उहाँहरूले। यो कुराहरू चाहिँ यहाँ बहस चाहिँ गर्न सकिन्छ। यो बहसलाई चाहिँ यदि हामीले गऱ्यौँ भने अहिले त संसारभरिमा कम्युनिस्ट आन्दोलन एकदम रक्षात्मक छ नि त, क्रान्तिकारी आन्दोलन एकदम कर्नरमा छ। त्यो क्रान्तिकारी आन्दोलनले हामीले एकदम सामना गर्नुपर्छ। अनि हामीसँग भएका मान्छेहरूको चाहिँ तितर बितर भएर हुने प्रक्रिया चलिरहेका छ। किन यो सम्पूर्ण समाजमा सम्पूर्ण समाजवादको चाहिँ एउटा चाहिँ हामी चङ्गुलमा चाहिँ परिरहेका छौँ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सम्पूर्ण रूपले एउटा चाहिँ यो भूमण्डलीय रूपमा चाहिँ साम्राज्यवादको त्यो चाहिँ एउटा प्रभाव चाहिँ परिरहेको छ। त्यो प्रभावलाई चाहिँ चिरेर जानुपर्छ। यहाँ चाहिँ रवि लामिछानेका पार्टीहरू रातारात फैलाउन सक्छन्, तर 50, 60, 70, 80 वर्ष इतिहास बोकेको नेपालमा चाहिँ एउटा नयाँ समानताको व्यवस्था स्थापना गर्न भनेको त्यो आन्दोलनलाई उठाउँदै आएको र कैयौँ चाहिँ आन्दोलन लडेको, कैयौँ शहीदहरू आर्जन गरेको, कैयौँ रगतको खोलो बगाएका चाहिँ कम्युनिस्टहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कोही कतैतिर कोही कतैतिर तितर बितर हुँदै क्रान्तिकारी आन्दोलन त एकदम समस्यामा पऱ्यो नि त। अनि दक्षिणपन्थीहरू संशोधनवादीहरू सत्तामा आए, उनीहरूले चाहिँ भने जनतालाई के भन्यो भने कि हामीले चाहिँ यो शान्तिपूर्ण ढङ्गले चाहिँ हामी समाजवाद साम्यवादको स्थापना गर्छौँ भनेर उनीहरूले भने। आखिर त्यो बाटो त ठिक रहेनछ त, खै त। अब 50-51को दशकतिरबाट चाहिँ साथीहरू सत्तामा जान थाल्नु भएको, अलिअलि चाहिँ हाम्रो गाउँ आफ्नो आफै बनाऊ भन्ने पनि चाहिँ ल्याउनु भयो, सुधारका कुरा पनि गर्नुभयो, यसले त गर्दो रहेछ भनेर चाहिँ मान्छेहरूले पनि भने, अलिअलि सुधारका कुराहरू थिए त्यति बेला। अब ती सुधारका कुरा पनि सायद मासिए जस्तो पनि छ। अब त कसरी सत्तामा टिक्ने, कसरी सत्तामा पुग्ने, त्यो भारतलाई समात्ने कि त्यो चाहिँ के अरे अमेरिकालाई समात्ने कि त्यो अरू यहाँका भएका चाहिँ हिजो उहाँले निर्माण गरेका राजाबाजीहरू पनि छन् यहाँ है, अलिअलि भएका परिवर्तनहरू जनताले रगतले आर्जन गरेका चाहिँ चिजहरूलाई चाहिँ समाप्त गरेर देशलाई अँध्यारो कुनातिर लैजाने, युगलाई अँध्यारो कुनातिर लैजाने तत्त्वहरू पनि छन्। त्यो कार्यदिशा त ठिक होइन रहेछ त। अघि कमरेडले चिरञ्जीवीले भन्नुभयो नि, गाडा चढेर चाहिँ के अरे चढेर चाहिँ अमेरिका जान सकिँदैन, गइँदैन, गाडा चढेर जान सकिँदैन, हामीले बुझ्छौँ त्यो कुरा। तर त्यो के का विरुद्ध थियो? त्यो परिवर्तनका विरुद्धको त्यो कुरा थियो। परिवर्तन हाम्रा चाहिँ सैद्धान्तिक राजनीतिक मतभेदहरूका कुराहरू हामीसँग छन्, तर त्यो सैद्धान्तिक राजनीतिक चाहिँ परिवर्तनका चाहिँ हाम्रा तरिकाहरूमा चाहिँ मतभेद छन्। तर हामी परिवर्तन हुनुपर्छ भन्ने कुरामा हामी कदापि चाहिँ विरोध हुन सक्दैन। हाम्रा तरिकाहरू मात्रै चाहिँ फरकहरू छन्। कमरेड प्रकाशले फरक मत राख्नुहुन्छ, मैले फरक मत राख्छु, हाम्रो भिन्नता चाहियो। उहाँले चाहिँ अर्कै कार्यदिशा भन्नुहुन्छ, मैले चाहिँ अर्कै कार्यदिशा भन्छु। ऊ वैज्ञानिक समाजवाद भनेर जान्नुभयो उहाँले, हामी नयाँ जनवाद भन्छौँ त, फरक त भयो र त। अनि कम्युनिस्ट पार्टीहरू चाहिँ फेरि एकता नहुने चिरञ्जीवी कमरेड समस्या यही हो कि हाम्रो बिचको समस्या हो। कमरेडले मलाई ध्यान आकर्षण गराउनु होला है, टाइम धेरै चाहिँदैन। अनि के अरे हाम्रो समस्या यही हो, हामी नयाँ जनवाद भन्ने, उहाँले चाहिँ वैज्ञानिक समाजवाद भन्ने, अर्काले चाहिँ केही भन्ने, अर्काले केही भन्ने। हाम्रो कार्यदिशा चाहिँ अहिले चाहिँ यो हामीले भन्ने चाहिँ जनगणतन्त्र, अहिले जनगणतन्त्र छैन भने जनगणतन्त्र ल्याउनका लागि त पहिला जनवादै आउनु पर्यो जस्तो पो लागेको मलाई। आउनै पर्यो, सायद क्रान्ति गर्नु पर्ने होला, वा आन्दोलन गर्नुपर्ने होला, वा सङ्घर्ष गर्नुपर्ने होला, के गर्नुपर्ने, जनविद्रोह गर्नुपर्ने होला। निर्मल लामाले त्यो कार्यक्रममा ल्याउनु भयो, ल ठिक छ त्यही लागू गरौँ रे। कमरेड गौरवले भनेको कुरालाई लागू गरौँ रे, कमरेड मोहन गुरुङले भनेको कुरा लागू गरौँ रे, अरू कोही कमरेडहरूले विप्लवजीले भनेको कुरा लागू गरौँ रे। तर भनेको कुरालाई लागू गर्नलाई त एउटा चाहिँ चाहियो, बाटो त चाहियो। कमरेड प्रकाशले भनेको कुरालाई पनि लागू गर्नलाई त बाटो चाहियो, यो व्यवस्था ल्याउन लागि बाटो चाहियो। त्यो त्यसै चाहिँ यहाँ मागेर दिनेवाला छैन, त्यो सम्भावना छैन। त्यसकारण हाम्रा फेरि कुरा के रहेछ भने अहिले यी सबै सम्भावनाहरू चाहिँ समस्यामा परेका बेलामा फेरि हामीले अहिले चाहिँ अब जनतासँग पनि रहने, हामी चाहिँ नैतिकता के अरे हाम्रा चाहिँ कम्युनिस्ट आचरणमा पनि जोगाउने प्रकारका कार्यक्रममा जानुपर्छ भन्ने हामी फेरि होइन, यो त संशोधनवादी दक्षिणपन्थी भन्ने फेरि अरू कमरेडहरू हुनुहुन्छ। हाम्रा बिचका अन्तरहरू यिनी हुने हेर्नुहोस् है। यही कुराले गर्दाखेरि हामी चाहिँ म यो के छ भन्नुहुन्छ भने हामी एकताको ठाउँमा चाहिँ आउन सक्दैनौँ। अब आज चाहिँ क्रान्तिकारी कुराहरू गर्ने, भोलि फेरि एकदम अर्कै भएको पनि हामी यो दुनियाँमा पनि देख्छौँ, यो दुनियाँमा पनि देखेका छौँ। अघिल्लो दिन स्टालिनको चाहिँ भरमा चाहिँ स्टालिनको पक्षमा चाहिँ उभिएका मान्छेहरू स्टालिन मरेको भोलिपल्टै चाहिँ स्टालिन चाहिँ हजार थोक स्टालिनका विरुद्धमा चाहिँ कुरा गरेका पनि हामी देख्छौँ। त्यसकारण अब ठिक छ, हामीले चाहिँ अहिले जनगणतन्त्रको चाहिँ पक्षमा हाम्रा यस्ता विपक्षमा हाम्रो कुरै हुन सक्दैन, यो त एकदमै स्वागतयोग्य कुरा हो। तर त्यो बाटोमा जान, त्यो बाटोमा पुग्नको लागि, त्यो वस्तुलाई प्राप्त गर्नको लागि अहिले हाम्रा राजनीतिक दिशाहरू, कार्यदिशाहरू के हुन सक्छन्, हाम्रा कार्यनीतिहरू के हुन सक्छन्, हाम्रा रणनीतिहरूलाई चाहिँ परिपूर्ण गर्नका लागि हामीले कार्यनीति कसरी अपनाउनु पर्छ, हाम्रा संयुक्त मोर्चाका नीतिहरू कस्ता हुनुपर्छ, हाम्रा कार्यगत एकताहरू हुनुपर्छ कि पर्दैन। हामीले लिपुलेखको विरुद्धमा हामी सँगै पनि उभिएका हौँ, यो एउटा महत्त्वपूर्ण राजनीतिक कार्यक्रम हो। हामी एमसिसीका विरुद्ध हामी सँगै उभिएका हौँ, यो पनि एउटा राजनीतिक कार्यक्रम हो, एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो। हामी अरू धेरै विषयहरूमा पनि उभिएका छौँ। हामी यस्ता राजनीति के अरे राष्ट्रियताका विषयलाई लिएर, हामी एउटा जनजीविका विषयलाई लिएर हामी कैयौँ पटक उभिएका पनि छौँ। तर हाम्रा कैयौँ सैद्धान्तिक असहमतिहरू पनि छन्, हाम्रा राजनीतिक असहमतिहरू पनि छन्, हाम्रा चाहिँ आन्दोलन गर्ने तरिकाहरूमा पनि असहमतिहरू छन्। हामी कोही चाहिँ संसदमा गएर भण्डाफोर गर्ने कुरा पनि गर्छौँ, कोही संसदमै जानुहुन्न भन्ने कमरेडहरू पनि हुनुहुन्छ। हाम्रा बिचका चाहिँ अन्तरहरू जानुहुन्न भने किन जानुहुन्न, छलफल गर्नु पर्यो, हामीले गर्नु पर्यो। यो कार्यमा त त्यतातिर लगाएर धेरै राम्रो पो हुन्थ्यो त है।
सबै कुराहरू एउटै ठाउँमा पनि आउन सक्दैन। यो यसका सीमाहरू पनि हामी बुझ्छौँ। त्यसकारण यो हामीलाई चाहिँ हामीलाई के लाग्छ भन्ने भन्दा पनि सामाजिक परिस्थिति अनि क्रान्तिको अवस्था अनि देश अनि राष्ट्रिय अन्तर्राष्ट्रिय।